जंगली चितुवाको आक्रमण बढ्दै गएपछि तनहुँ जिल्लाको भानु नगरपालिका 2, 3 र 4 नम्बर वडा क्षेत्रका स्थानीय साँझ 5 बजेपछि नै घरभित्र बस्न थालेका छन्। बिहान झिसमिस उज्यालो नहुँदै घर गोठ र पानी पँधेरोमा चहलपहल हुने गाउँमा अहिले बिहान 7 बजेसम्म अधिकांश स्थानीय घर बाहिर निस्किन डराउन थालेका छन्। करिब 10 महिनाको अवधिमा चितुवाको आक्रमणमा 3 जना स्थानीय बालबालिकाको ज्यान गइसकेको छ भने एक बालिका घाइते अवस्थामा छिन्। मानव बस्तीमा पसेर मान्छेको ज्यान लिन थालेको चितुवाले घर गोठमा मात्र होइन, मूल सडक क्षेत्रमा समेत मोटरसाइकल र पैदल यात्रुलाई समेत हमला गर्न थालेको छ। चितुवा आतंकको कारण घाँस, दाउरा, पानी पँधेरो, मेलापात, विद्यालय जान आउन समेत समस्या परेपछि अहिले भानु 3 दोर दोरटार खत्री डाँडाका बासिन्दा घरेलु हतियारसहित चितुवा नियन्त्रण अभियानमा जुटेका छन्।
5 बजेपछि एकदम हामी बाहिर चाहिँ कुनै पनि बच्चाहरूलाई यसो दायाँ बायाँ चाहिँ बाहिर निस्किनुलाई एकदम त्रासित, यहाँको जनताहरू यति त्रासित छ। तपाईँको यहाँ बजार बजारमै आउनु थालिसक्यो बाघ, 3 जनाको त ज्यानै लिइसक्यो। त्यस कारणले गर्दाखेरि हामीले सबै सुरक्षाकर्मीहरूसँग पनि हामीले अनुरोध गरेका छौँ, यहाँको जनप्रतिनिधिलाई पनि हामीले यो गरिरहेका छौँ। यसलाई चाहिँ कसरी हुन्छ यो बाघको आतङ्कितबाट हामी सुरक्षित हुनु पर्यो।
बास जङ्गलमा छ, त्यही कारणले बाबु हामी त एकदम बाहिर निस्किन नि 6 बजेबाट बाहिर निस्किन नि बाबु हामी त चाहिँ जर्किन बजाउँदै, अरू त के बजाउनु छ र बाबु। एउटा चाहिँ यसो टिनको छानो छ, बजाउँदै हाइट र हुइट गर्दै बाहिर चाहिँ बत्ती बाल्दै चारतिर चाहिँ बिजुलीको सुविधा छ बाबु, अर्थको सुविधा छैन। हामीहरूलाई बाँच्न एकदम साह्रो गाह्रो छ बाबु।
यही मङ्सिर 1 गते बिहान चितुवाको आक्रमणमा घाइते भानु नगरपालिका 2 की 7 वर्षीय बालिकाको अहिले पनि उपचार भइरहेको छ। लगत्तै मङ्सिर 15 गते साँझ भानु 2 ढल्केबरमा 10 वर्षीय अमृत गुरुङलाई चितुवाले आक्रमण गरी ज्यान लियो। त्यस्तै कार्तिक 29 गते भानु नगरपालिका 4 जोखानेमा 4 वर्षीय बालिका रञ्जिता लम्सालाई पनि चितुवाले हमला गरी मारेको थियो। गत वर्ष फागुन 1 गते भानु 3 का दोर दोराटारका बालक विशाल श्रेष्ठ पनि चितुवाकै शिकार भएका थिए। यसरी वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाएका परिवारलाई सरकारले 10 लाख रुपैयाँ राहत दिने गरे पनि त्यो राहत मानव जीवनभन्दा ठूलो हुँदैन भन्दै अहिले स्थानीय जनप्रतिनिधि समेत चितुवा मार्ने अभियानमा उत्रिएका छन्।
पहिलोचोटि तनहुँ भानुको नगरपालिकाको वडा नम्बर 3 मा यहीँ नजिकै पर्छ तिनकुने टोलको एउटा विशाल श्रेष्ठ भन्ने बच्चालाई बेलुका साँझ 6 बजीतिर चितुवाले आक्रमण गरेर खाइदियो। पहिलोचोटि यहाँ घटना घटेको, भानुमा पहिलोचोटि हाम्रो यहीँ घटेको हो। अनि त्यही बेलादेखि नै यहाँका मान्छेहरू अत्यन्तै त्रासित छन्। वन्यजन्तुबाट क्षति भएको राहत चाहिँ 10 लाख रुपियाँ पाउने गरेको छ। त्यो 10 लाख भनेको पनि ठुलो कुरो होइन, मान्छेको जीवन ठुलो कुरो हो। त्यही भएर जीवन रक्षाको लागि अब हामीले जे पनि गर्नुपर्छ भन्ने खालको जुन निर्णय भएको छ, त्यसैले आज चाहिँ हामीले सकेसम्म चितुवालाई नियन्त्रण लिने।
वन्यजन्तुको वासस्थानको क्षेत्र घट्नु, वन्यजन्तुको आहारमा कमी आउनु र वन डढेलोको दर बढ्नु जस्ता कारणले जङ्गली जनावरको आतंक बढेको विश्लेषण वन्यजन्तुविदहरूको छ। यसरी जङ्गली जनावरको वासस्थान र आहारमा मानवीय गल्तीका कारण कमी आएपछि वन्यजन्तुमा पनि बदलाको भावना बढ्न थालेको र चितुवासँगको द्वन्द्व बढिरहेको वन कार्यालयका अधिकारीहरूको तर्क छ।
वन्यजन्तुले जङ्गलमा खाने आहारा शिकारहरू जस्तो हरिण, खरायो लगायतका जुन वन्यजन्तु अथवा चितुवाले खाने शिकारहरू छ, त्यो मान्छेले अवैध रूपमा शिकार गरेर खाइदिँदाखेरि वन्यजन्तु चाहिँ शिकारको खोजीमा मानव बस्तीतिर पस्न बाध्य भएको छ।
जङ्गली चितुवा आहार खोज्दै भौतारिने क्रममा नरभक्षी बन्दै गएको र मानिसहरूलाई आक्रमण गरी ज्यानै लिन थालेको भन्दै स्थानीय प्रशासनले साँझ बिहान घर बाहिर हिन्डुल गर्दा सावधानी अपनाउन अपिल गरेका छन्। नरभक्षी चितुवाको गतिविधि बढेपछि चितुवा हिन्डुल गर्ने सम्भावित ठाउँमा सीसीटीभी क्यामेरा जडान गरी निगरानी गर्न थालिएको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, सशस्त्र वन रक्षक, प्रकृति संरक्षण कोषको डार्टिङ टोली समेत वन क्षेत्रमा खटिन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।